यति बाटो चाहिँ कन्फ्युजिङ छ भाइ, मलाई कस्तो लेजिट कति रुपियाँको।
Hello guys, welcome back my Manoj vlog. आज चाहिँ हामी कुपिन्डे जाँदैछौँ होइन। अनि यहाँ चाहिँ हुनुहुन्छ रोहिता, यहाँ हुनुहुन्छ माइजू, उता मामा होइन। अनि मामा माइजूको चाउरी सबजना जाँदैछौँ होइन। अब चिसो।
नाकले केही मुभमेन्ट थाहा पाएको थिएन, कस्तो भएको थियो नाक। अरूभन्दा नि नाक यति यति यति।
मामा
हातले ब्रेक नलागेर होइन, ब्रेक लगाउँछु भन्छु, धेरै ब्रेक लागिहाल्छ।
मामा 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 केमा साइको हुनुभयो भन्न, मेल कुनै पुगेको छैन भनेर के।
अझै हिँडिरहेको छ, हिँडिरहेको छ,
ल हामी चाहिँ अहिले चिया ब्रेक हुँदैछ।
ओ चायो वाउ, गरम गरम।
चिया चिया दुधको चिया, चिसोमा तातो तातो अर्को वाला चिया। माइजू हात पनि खस्ला जस्तो भइसक्यो।
खायो है।
अरू कुरा त्यस्तो हो कि दादा। यसको यो घडी हेर्नु न, यसको यो घडी देखाएर धेरै एकचोटि घडीको यहाँ सुद्धा धुलो छ कि, यहाँ धुलो छ कि यहाँ सुद्धा।
घडी यहाँनिर
चिया पिउ, चिया।
यहाँ
चिया खाने?
ओ भगवान्, नसक्नु छ यी धुलो।
चिप्स कहाँ छ त यहाँ?
कपडाको हालत।
कपडाको हालत।
अझ हामी आधा नि पुगेको छैनौँ अझै।
हेलो।
बटन टाइम लागोस्, बिस्तारै रोक्दै चिया पिउँदै जाम्ला। ब्रेक लाग्न बन्द भएको भने
यहाँ गाह्रो छ,
रोटी त्यहाँनिर एकैचोटि भर्खरै।
गाह्रो छ यहाँ छोरी ल्याएर आउनु हुन्न, त्यही भएर एक्लै एक्लै। नानी भनिदेऊ त के चाहियो? चिप्स हो।
Thank you भनिदेऊ, thank you, thank you भन।
खान्न भनिदिन्छु अहिलेदेखि होइन।
एकछिनमा भेटौँ ल अब। ल गाइज, हामी चाहिँ यो कुन ठाउँ अरे, लेक के अरे, लेक फर्सा, लेक फर्सा भन्ने ठाउँमा आइपुगिसकेको छौँ। लेक फर्सा, लेक फर्सापछि अब एकछिन अब हिँड्ने हो यहाँबाट।
नयाँ बाटो नयाँ जर्नी,
राइट मामा,
नयाँ बाटो नयाँ जर्नी,
चिसो बढी,
too much, too much cold,
चिसो भइहाल्छ,
सी हालत।
हालत खत्तम छ पुरा, धुलै धुलो, यस्तो धुलो छ। गाह्रो छ। अब कुपिन्डे दह चाहिँ पुगिन्छ कि पुगिन्न थाहा छैन। अहिले चाहिँ लेक फोर्सामा आइपुग्यो। यस्तै यो बाटोमा के के हुन्छ यस्तो देखाउँदै गरौँ ल, ल भेट्दै गरौँ ल गाइज। सबै एकछिन चाहिँ अब हामी चाहिँ हिँडौँ। ल गाइज, अहिले चाहिँ हामी मेलकुना आइपुग्यौँ। हेर कस्तो बवाल छ, वेदर चाहिँ खत्तम छ। पुल हो यहाँ, यो यता छ, यहाँबाट अगाडि चाहिँ मेलकुना बजार भयो। अहिले चाहिँ हाम्रो यहाँ हल्का ब्रेक चलिरहेको छ।
अनि कस्तो पानी
यहाँनिर डुबुल्की हान्न आउनु होला सबैजना। हस् त, धन्यवाद।
हामी चाहिँ अब मेलकुनाको पुल कटिसक्यौँ। यहाँदेखि चाहिँ बाटो अलि खत्तमै छ। गड्याङ गुडुङ गड्याङ गुडुङ गुडुङ गड्याङ गुडुङ गुडुङ। पानी चाहिँ परेको छैन, त्यही नै बाटोको हालत चाहिँ यस्तै नै छ। हेर्न सक्नुहुन्छ बाटोको हालत।
ल गाइज, अहिले चाहिँ हामी यो मेलकुनाको यो साझा घर भन्नेमा छौँ। यहाँ चाहिँ कुकुरहरू छन्, कुकुरहरूसँग तिनवटा कुकुरहरू छन्, दुईवटा एउटा दुईवटा तिनवटा कुकुरहरू मस्त खेलिरहेछन् यहाँ।
ओइ हेर्न तिनीहरू।
यहाँ चाहिँ हामी कोइल लिन आएको, कोइल लगेछौँ अनि फेरि जान्छौँ अब, अनि बाटोमा भेटौँ फेरि।
हामी चाहिँ भेरीगङ्गा नगरपालिका पुग्यौँ। स्वागत छ भन्ने बित्तिकै अब यस्तो राम्रो बाटोले स्वागत गर्नु। Oh my God.
ओ my God, यहाँ झन्
यहाँ झन् तलको खोला माथि आइपुगिसक्यो। तर कहाँबाट पानी आएको छ, तर तलको खोला माथि। जिन्दगी एक सफर है दीवाना, कहाँ क्या हो किसने जाना। बाटोको हालत। भेरीगङ्गा नगरपालिकाको को हुनुहुन्छ है, बाटो चाहिँ सुधार्नु पर्यो है। हाम्रो यो कुपिन्डे जाने बेला बाटो यस्तो बाटोमा त कसरी जान सक्छन् कि मान्छे। हेर्नु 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 बाटोको हालत। ओहो। यहाँ चाहिँ अलि राम्रो बाटो रहेछ है फेरि, यति चाहिँ राम्रो बाटो। ल यहाँबाट बाटो कस्तो छ हेर्दै जाऊँ अब। हामी बाटो टाइम टु टाइम हामी अपडेट दिन हजुरलाई आइरहन्छौँ।
चिसोले मुख पनि चल्याएन त मेरो। हामी चाहिँ गुर्बाकोट पुग्यौँ है। अब गुर्बाकोटको बजार यही हो। राम्री राम्री केटीहरू पनि पाउने रहेछन् गुर्बाकोटमा। मगर्नी केटीहरू राम्री राम्री देखिसकेँ मैले। अहिले हेर्दैछौँ। ए नयाँ अटो नि आएछ है गुर्बाकोटमा, यो नयाँ अटो है। ओ फलफुल पनि पाउने रहेछ त्यहाँ। ए रोयल इनफिल्डको पनि रहेछ यहाँ त सोरुम। ए सोरुम सर्भिस सेन्टर। गुर्बाकोट गाउँ, गुर्बाकोट ऊ चाहिँ ठुलै रहेछ है। मेलकुना बजार यो हो क्या जस्तो लाग्न लाग्यो मलाई त अहिले। अनि यहाँ टिभीएसको सोरुम पनि रहेछ अटोको। जिंदगी एक सफर है दीवाना, यहाँ का क्या हो किसने जाना। हामी चाहिँ सानोमा पिकनिक खान आउने आयो ठाउँ आइसकेको छ है। हामीलाई स्कुलहरूबाट चाहिँ यहीँ नै ल्याउँथ्यो पिकनिक खुवाउनलाई। हाम्रो पिकनिक खाने ठाउँ यही हो है गाइसहरू, कर्णाली एक्स। बल्ल देखेँ मैले त। यही तल ल्याउँथ्यो हामीलाई, यही तल राख्थ्यो, यही तल खुवाउँथ्यो खानासाना, ऊ परतिर लगेर कता लग्थ्यो। अनि हामी यो खोलामा चाहिँ एकदम एकदमै धेरै, एकदम धेरै खेल्थ्यौँ सानोमा।
यो कहाँ यो अर्काको लेनमा हिँड्ने यताको बाटो के हो?
घाम पनि आइसकेछ है। के रे
यो बाटो के हो यताको? यता
यो बाटो चाहिँ बिचमा बनायो, अनि छेउछेउमा बनाउने बेला बुढीसँग झगडा परेर घर जानुभएको थियो यहाँको सर। कसले बाटो बनाउनु भएको, बिचैमा बनाउँदा बनाउँदै बुढीले झ्याउ गर्यो, त्यही भएर घर जानुभएको हो। त्यही भएर बाटो अलि यस्तो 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 आउट अफ ट्र्याक बाटो हो यो। यो आउट अफ ट्र्याक बाटो भनेर यही बाटोलाई भन्छ गाइजहरू, हेरिराख्नुहोस् है। बाटोको हालत हेर्नु, अब यो कसको जग्गा हो त आएन, तल घर बन्दैछ माथि। सरी 0.5मा बनाउन भुलेर रहेछु। त यस्तो बवाल देखिया नि थाहा, दामी देखिनु भयो कि दुईजना। नानी चिजबल खाम न, हिँड्द नानीसँग छ। अब हामी यो गाडीलाई ओभरटेक गर्दैछौँ, गऱ्यौँ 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 गर्दैछौँ गर्दैछौँ गऱ्यौँ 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 गऱ्यौँ। ओभरटेक गर्न हामी सफल भएका छौँ मस्तले। धन्य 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 रेस्ट इन पिस, धन्य रेस्ट इन पिस हामी। धन्यवाद दाइले गर्दा हामी रेस्ट इन पिस हुन्थ्यौँ। मैले अहिले धन्य मलाई फेरि फाल्दै थियो। 4 किलोमिटर फाइनली हामी बोटेचोर पुग्यौँ। मलाई कस्तो यहाँनिर बाटो चाहिँ कन्फ्युजिङ छ भाइ, मलाई कस्तो कन्फ्युज हुन्छु म यहाँबाट त। हामी बोटेचोर पुग्यौँ है। कस्तो हेलमेट मात्रै देखिने रहेछ यार माथिबाट त। बोटेचोरको बजार हेर्दा लाग्छ रहर।
भोटेचोर हो?
अँ बोटेचोरको बजार यो एउटा सिधै हो जस्तो मान्छे, सिधै हो क्या, सिधै हो जस्तो माने भाइ भाउजू, म नि भुलि गएँ यहाँनिरदेखि त बाटो। अँ सिधै हो, सिधै हो, बाटो कन्फ्युजिङ भयो अनि तर सिधै हो, मलाई याद आइसक्यो। हामी यहाँ बसेर उता तल बसेर नैविदा दिजूलाई कुरिरहेको थियौँ, माथिबाट नैविदा दिजू आउनुभएको थियो। हामीले बाटोमा चाहिँ के सोचेको थियौँ, नैविदा दिजूलाई कोहीले उडाइदियो कि सोचिरहेको थियौँ, तर कसैले उडाएको रहेन रहेछ गाइजहरू। यस बाटो यही हो, हेर्नुहोस्। मैले बाटो भुलेर हुन्छ हुँदैन नि। मजा आइरहेछ बाटो गाइजहरू, बाटो। अब म एउटा चिज देखाउँछु कस्तो
झन्ना देख्न ए झन्ना कुदरतीको झन्ना
भएन। ए तल हेर्नु गाइज कस्तो दामी।
यहाँ पौडी खेल्न पाए त है। ल यहाँ।
टडाउ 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 यस टडाउ टडाउ।
गाइस भ्यू हेर्नु मुस्ताङमा, केटाहरू ग्याङ ग्याङ मुस्ताङमा होला फिला होइन, आछ नि होइन, मलाई पनि आइरहेछ, मलाई झन् अस्ति नैबाट आइरहेछ ग्याङ ग्याङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा। रमाइलो वाला फिल आयो है गाइसहरू, यो हरियाली देखेर चाहिँ यतिको हरियाली चाहिँ हुनुपर्छ है। यतिको हरियाली नभए त फेरि घुम्न मजा नै आउँदैन नि फेरि, बुझ्नुहुन्छ नि फेरि। हेर्नु है हेर्नु, यस्तो बवाल ठाउँ छ हाम्रो सुर्खेतमै छ है फेरि, तर यो सुर्खेतमा पर्दैन, सल्यानमा पर्छ
सुर्खेत सल्यानमै पर्छ।
हो। यस्तो बवाल ठाउँ छ।
यही हो माइजू।
कस्तो छ भाउजू कुपिन्डो त यही हो, तर ठाउँ चाहिँ बवाल है।
बवाल यार, तर यार है।
मैले टाइम टु टाइम 0.5मा बनाउनु भुल्दो रहेछु कि।
धुलोले चाहिँ बवाल छु म।
ओ गर न छिटो, नानी बोकेपछि त कस्तो तातो भएको है घाममा, रमाइलो भइरहेछ। कस्तो कस्तो भइरहेछ हजुरको कपडाले बताइरहेको, हजुरलाई कस्तो फिल भइरहेको, हजुरको कपडाले हजुरलाई धेरै बताइरह। खै हजुरको कपडा हेरौँ त, हातमा चुरोट देखाएर हेरेर छोरीलाई म नि खान्छु भनिदिन्छु अहिले पनि छोरी। कपडा है यसलाई भन्छ है। ए लाइटर चाहिँ नबोल्नु है। हजुरले कुनको पुरस्कार पाउनु भएको यति ठुलो खाता लाउनु भएको छ? यो यति ठुलो खाता केसको हो भन्नुहोस् न, हामी जान्न चाहन्छौँ हजुरको यति ठुलो खाता केसको हो यो? यतिको अटोले तान्न नसक्ने अवस्थामा पनि अटो चलिरह नै, टिभीएसकै अटो रहेछ है। यो अटोले तान्न सके होइन, त्यही नै चलाइरहन्। वाह क्या बात क्या बात। हो
ल गाइस, अहिले चाहिँ हामी बाटोमा छौँ होइन, यहाँनिर यस्तो खतरा भ्यू छ।
म यसरी समातेर झ्याम्म घुमाउन सक्दैन नि फोन,
As you can see. यस्तै हो होइन। अब यहाँनिर चाहिँ यहाँ बाइक भइहाल्यो।
म सिक्दैछु त, म सिक्छु क्या एकछिन घुमाउन घुमाउन। अब चाहिँ हामी निस्किन लाग्यो। अघि मैले भिडियो बनाएर स्टार्ट गर्न भुलेछु। अಯ್यो जिन्दगीमा भ्लगर बन्न म सक्दैन रहेछु, त्यही भएर मैले यसको आइडीमा बोल्दैछु।
गाह्रो छ। ल एकछिनमा भेटौँला।
ल अब हामी गयौँ है, अब बाटोमा भेटौँला, बाई बाई। यस्तो बबाल सिनहरू देखिन्छ नि गाइजहरू यो कुपिन्डो दह जाने बेला। मलाई कस्तो यो यतिको भ्यूले मार्दैन त गाइज, अनि मारिहाल्छ नि। यतिको भ्यू देखेर अनि दङ्ग पर्दैन त अनि। हेर्नुहोस् हेर्नुहोस्, ल ल, मेरो आँखाले भेटाएको जतिको भ्यू हजुरहरूले भेटाउन सक्नुभएछ छैन, मलाई थाहा छ। हाम्रो दादा भाउजूलाई राम्रो चिज देख्न हुन्न, चुल मचिन्छ। हामीले यहाँ अब के देख्यौँ? झुलुङ्गे पुल। अब हामीले यहाँ झर्नु पर्यो, मतलब छैन गाडी बिचैमा अड्डाइदिने, मतलब छैन हामीलाई। ए हस्, खाना खान जाने रे भाउजू हजुरहरू आज तिम्रो गाउँमा यो। है। अब चाहिँ हामी यो बाटो हुँदै त्यो झुलुङ्गे पुल हिँड्न अगाडि।
माया छ तिम्रो गाउँमा, तिम्रो ठाउँमा हो कि गाउँमा।
मलाई थाहा छैन है मनोजले मलाई कति पे गरेको छ यो सब भिडियो बनाउनलाई, त्यही नि मैले भिडियो बनाइदिइरहेको छु।
ल
अँ?
बन्द गर्न।
गाइस, अहिले चाहिँ हामी यो कुन चाहिँ खोला हो, कुपिन्डे दहभन्दा हल्का पछाडि होइन, कस्तो बवाल छ भने चाहिँ होइन, टक्क लगाएर हेर है, यहाँ हेर है, जन्नतै जन्नत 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 दिखो जन्नत, डाँडा पाखा होइन, सरर पारेर नदी बगिरहेछ। टक्क यहाँ गाउँ यस्तो छ होइन। अब चाहिँ सिधै हाम्रो कुपिन्डे दहमा ब्रेक हुन्छ, कुपिन्डे दहमा गएर भेटिन्छ। ल गाइस, अब त्यही गएर भेटौँ ल। ल गाइस, हामी चाहिँ कुपिन्डे दह आइपुगिसक्यौँ। अब अझै 1.5 किलोमिटर बाँकी छ। यहाँबाट चाहिँ कुपिन्डे दह जाने बाटो भयो। रारा जस्तै रहेछ त यार। ल, अब एकछिनमा।
हामी चाहिँ फाइनल्ली कुपिन्डे दह प्रवेश गऱ्यौँ। वाह, यहाँदेखि चाहिँ हजुरहरू भ्लग नछुटाउनुहोस्। यहाँदेखि चाहिँ यस्तो दामी दामी सिनहरू छ नि गाइजहरू, अब के भन्नु र, कुपिन्डे दहको बयानै गर्न सकिन्न के, तर रोडको चाहिँ भन्दिनँ म है, मेरो त फेरि जहाँ पनि रोडै हो निस्किने। टक्क ऊ यहाँ तल कुपिन्डे दह। वा, अटो पनि आउने रहेछ, तर अटो नि आउने चाहिँ रहेछ। अटो जति सबै ताकतहरू हुन् कि, तर यस्तोमा आइदिन्छ नि बाटो बाटो आइ आसली यो गाइज देखो न, देखो न गाइज, यो चाहिँ कुपिन्डे दहको सेकेन्डवाला ढोका। यो चाहिँ नयाँ बना, यो चाहिँ कुपिन्डे दह देख्नु भयो नि कि देख्नु भएन? कुपिन्डे दह, यसलाई भन्छ कुपिन्डे दह। अलि उहाँ छेउबाट लग ल। गाइस देखो न, देखो न गाइस, देखो न गाइस, ये क्या है गाइस? कुपिन्डे दह। वो गाइस, हामी चाहिँ फाइनल्ली कुपिन्डे, अझै कुपिन्डे ताल्लेमा गएर भन्छ है मैले हजुरलाई कुपिन्डे भनेर। हामी लास्ट टाइम आयो बेला यहीँ बसेर हुक्का खाएको है गाइजहरू। कसरी को कोलाई याद छ भनिहाल्नु ला, मलाई थाहा को कोलाई याद छ भनेर। देखो न गाइस, देखो न, यही हो कुपिन्डे दह, हेर्दा लाग्छ रहर कुपिन्डे दहर। उता पर बोटिङ हुन्छ रे। यो हो मन्दिर। यहाँ काट्नुहुन्छ अङ्कलले चिट। कति रुपियाँको?
कति रुपियाँ?
कति रुपियाँ? कति लेखेछ त्यहाँ त? लेखे होला त, त्यहाँ लेखेको होला त कति रुपियाँ भनेर त।
कति रुपियाँ अरे? 110। 55 रुपियाँ।
गाइस देखो न गाइस, वाउ, हेर्नु है, हेर्नु हेर्नु, बोटिङहरू पनि हुने रहेछ। फ्युचरमा अरू केही नभए नि यत्तिको चाहिँ हुन मन छ है, यत्तिको चाहिँ चाहियो है। फेरि पार्टनर भनेको यत्तिको हुनुपर्छ। कस्तो लागिरहेछ हजुरलाई यहाँ पुगेर? मजा आइरहेछ? कस्तो लागिरहेछ हजुरलाई यहाँ पुगेर?
बहुत धेरै मजा।
बाटो कस्तो थियो?
डेन्जर।
धेरै डेन्जर पनि छैन, बिच बिचमा अलिअलि खतरा छ, तर पर्यटक ठाउँमा राम्रो छ। अब यो बाटो बिस्तारै बिस्तारै बन्दैछ। अब यो वर्ष यता पिच हुन्छ, परतिर चाहिँ अब तपाईँको त्यो हुन्छ, गाडी चाहिँ बाहिर पार्किङ हुन्छ, बाटोलाई त्यसमा बेसी मान्नु पर्दैन, तर बाटो त्यति डेन्जर छैन।
त्यहाँबाट
हिँड्दै आउने?
हल्का त छ कहीँ कहीँ, तर त्यस्तो छैन।
अनि त्यहाँबाट चाहिँ हिँड्दै आउनुपर्ने भयो।
त्यहाँबाट हिँड्दै आउनुपर्छ अब।
ओ खो खो, त्यो चाहिँ अलि अप्ठ्यारो हुन्छ हौ। यहाँनिर पार्क गर्नु, पार्किङ एरिया यता बनाएर उ गर्दा हुन्छ।
हजुर, बाटो राम्रै हुन्छ, त्यस्तो चिन्ता नमान्नु होला।
हजुरलाई कस्तो लाग्यो यहाँसम्म पुगेर? यात्रा कस्तो भयो हजुरको?
OMG।
I can not explain. मेरो सानो भदैनी चाहिँ सुतिरहेको छिन्, कोचो मेरो बाबु सुती छिन्, बिचरालाई गाह्रो भएको, धेरै गाह्रो भएछ, सुती छिन्, सकिँदैन केही गर्न।
यहाँको मन्दिर खोइ, यहाँ माथि मन्दिर छ, यहाँ चाहिँ मन्दिर चाहिँ यही हो।
गाइस, अहिले चाहिँ हामी कुपिन्डे दहमा छौँ। यहाँ हुक्का चलिरहेछ पुरा। माइजू काम छैन माइजूको। कुकुर छैन, सब दयालु छन् कि अरे। ओहो ओ my God, दयालु दयालु।
देख्नुभयो बाबुजु, अरूले हामीले मासु खाएर पनि यो पुण्यको काम गरेनौँ, अरूले मासु खाएर पूजा गरेर पुण्यको काम भयो।
दिनुभयो उहाँले फेरि ज्ञान। यता फेरि पुरा मस्त दिइरहेछ।
हो त अनि भएको कुरा त हो त अनि पूजा गर्नु कसले पायो?
ल एकछिनमा हामी बोटिङमा चढ्छौँ अनि त्यसपछि भेट्नुपर्छ। अहिले चाहिँ हामी यहाँ बोटिङ हान्दैछौँ। बोटिङ बोटिङ चलिरहेछ। बोटिङ बोटिङ
ए 0.5मा भएन है मेरो त्यो।
बोटिङ चलिरहेछ यहाँ चाहिँ हाम्रो पानी। भन्दा के अरे
यहाँको वास्तविकता रहस्य भन्ने त्यही हो।
फेरि त
आफसे आफ पात हराउनु, जति खोलाहरू आए पनि नधुम्लिनु, अनि कलर आफसे आफ तिनवटा कलर चेन्ज गर्नु र पात यहाँको जति पातहरू खसे पनि आफसे आफ हराउनु।
यहाँ चाहिँ
यहाँको वास्तविकता भनेको त्यही हो।
मान्छेहरू पूजा गर्न आउँछ नि, के खास के को लागि पूजा गर्न आउँछ नि?
यो अब दैविक शक्ति भएको कारणले अब यहाँ के अरे अब जे भाकल गर्यो त्यो भाकल पुग्ने भावनाले छोरा नभए छोरी, छोरा छैन भने छोरा माग्यो, छोरी छैन भने धन पैसा सबै माग्ने हो भने वरदान दिन्छन् भन्ने भनाइ छ। अधिकांशले पुग्यो भन्ने गर्छ।
यहाँको मूल भन्ने चिज भेटियो, केही भयो, केही छ।
कस्तो नि
यो कहाँबाट आएको पानी
ए पानी चाहिँ कहाँबाट आउँछ त?
यो त अब आउने पनि हामीले देखेका छैनौँ, जान पनि देखेका छैनौँ। बर्खायाममा अब बढ्यो त जहाँसम्म झारी छैन त्यहाँसम्म पुग्ने हो, माथिबाट बगेर गएको रेकर्ड छैन।
बगेर गएको रेकर्ड छैन, बगेर आएको रेकर्ड छैन।
छैन हो। बर्खायाममा त यो मन्दिरतिर यिनी सबै खोलाहरू आउँछन्, चौतारीमा उर्लेरै आउँछन्, तर धुम्लिँदैन फेरि।
बर्खामा माथिसम्म पुग्छ होला,
पुग्छ, जहाँसम्म ठुलो झारी छैन त्यहाँसम्म पुग्छ, मन्दिर डुब्छ उता।
मन्दिरसम्म पुग्छ है।
हजुर, धुम्लिँदैन, धुम्लिँदैन।
बाबु तान्नु मैले
यस्तो रहेछ यहाँको विशेषता चाहिँ। ल गाइस, अहिले चाहिँ हामीले हुक्का सुक्का बनाएर पनि हामी ऊ बिचबाट यहाँ आएर पनि यहाँबाट यहाँ आएर यहाँबाट यहाँ स्टे भएर नि यहाँनिर ट्याक्कै लाएर हुक्का बन्दैछ, खाइसक्यौँ होइन।
खोले न, म एउटा भिडियो बनाउँछु।
अनि अब यहाँ यस्तो छ ठाउँ। अहिले चाहिँ हाम्रो स्टे चाहिँ सकिसक्यो। वेट, अहिले चाहिँ हामी अब अगाडि बढिरहेछौँ। यही हो हाम्रो बोट, यहाँनिर स्टे थियो हाम्रो एकछिन। माइजूको टिकटक चलिरहेको छ यहाँ। नेपालको झन्डा गर्दैछ एउटा।
एकछिन रुक न बाबु, नाना एकैछिन यता आइसो न, नाना एकैछिन यता आइसो न, म त्यहाँनिर बस्छु।
यस्तै छ। पानी पनि क्या सफा छ यो।
नानीलाई त्यो राख्नु।
बवाल छ, बवाल बवाल। गाइस हेर्न सक्नुहुन्छ होइन, यहाँ सबजना यहाँ सब सुतिरहेछन्। धेरै काम केही छैन कि यिनीहरूको होइन, हिँड्ने सिन्ने होइन, कोही बेला हो थाहा छैन।
सबजना
अब चाहिँ हामी एकछिनमा हिँड्ने हो। वेट, बाइकमा पुरा नेपालको झन्डा लगाएर होइन। अब एकछिनमा निस्किने हो। ल गाइस, अहिले चाहिँ हामी निस्किन लाग्यो होइन। अब चाहिँ सकिन लाग्यो, सब खतम भयो। यही हो कुपिन्डे दह होइन। घाम पनि अस्ताउन लाग्यो।
अहिले त्यत्रो खेलेर आयो त।
ल अब चाहिँ हामी निस्किन लाग्यो। अब उतै बाटोतिर भेटौँला। अब केही भयो भने देखाउँछु, नत्र अब एकैचोटि घर गएर भेटौँ। Bye bye guys.
Ice
ल गाइस, अहिले चाहिँ हामी बिच बाटोमा छौँ होइन।
बाबु 0.5मा गर्न, त्यो मुख मात्रै देखियो कि।
हेर यो पुरा धुलै धुलो छ यहाँ, मान्छेको हालत खतम छ होइन।
गाडीले कुद्छ।
अब आज चाहिँ अब यत्तिको, आजको लागि चाहिँ यति नै हुन्छ होला। अब केही छैन, अब रात परिसक्यो, अब सब खतम भइसक्यो। अब Tata bye bye, अब राम्रोसँग बस्नुहोस्।
Tata bye bye YouTube.